ल हेर्नुहोस् है, आज बिहानै हाम्रो अब नामै चलेकै हो भक्तेदा। अनि हाम्रो यहाँ सानो भाइको दोकान सखापै भएर गयो। अघि बिहान बिहान 4 बजीतिर होला, कहाँ भन्दा चाहिँ यो पङ्खाबारी उकालो खरसाङ जाने बाटोको त्यहाँको चोकको शेष बर्बाद बनायो। खै कसरी लाग्यो के लाग्यो खै थाहा छैन। दमकल त बोलाइरहेछ हो। हेरौँ, भर्खरै सिलिन्डर पड्क्यो, भर्खर सिलिन्डर पड्केर बेहाल भयो। सिलिन्डर राम्रो पड्क्यो, सिलिन्डर भर्खर पड्क्यो, राम्रो पड्क्यो सिलिन्डर। हेर्नुहोस् अझ अब कति कतिवटा सिलिन्डर छ, अझ पड्किन्छ, मान्छेहरू सबै पर पर छ।
क्षति त अब धेरै भएको भयो, धेरै नै भयो क्षति। अब यस्तो एउटा पनि सामान निकाल्नु पायौँ हामीले हो।
हजुर।
फेरि अब मेन चाहिँ म यहाँ बस्दिनँ थिएँ, माथि होमस्टेमा बस्थेँ नि त, त्यसले गर्दा अब। अनि एउटा चाहिँ रिक्वेस्ट चाहिँ म के गर्न चाहन्छु भने पहिला पनि दुधेमा धेरै यस्तो आगलागी भएको छ होइन। अनि म चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने दुधेमा पनि एउटा अब हुन त यस्तो सानो जग्गामा नहोला र पनि दुधेको जुन चाहिँ पपुलेसनको अनुसार चाहिँ एउटा सानो एउटा फायर ब्रिगेडको सानो अफिस अथवा एक दुईवटा गाडी चाहिँ राखिदिएको भए चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँको त
आज यो फायर ब्रिगेड यस्तो भए यस्तो क्षति हुन्थेन जस्तो लाग्छ।
र त हजुरहरूको त अब यो गरी खाने बाटो एउटा होटेल नै थियो नि है, अब सबै स्वाहा नै भएर गयो। साइडको फर्स्टमा चाहिँ के कस्तो तपाईँले जानकारी प्राप्त गर्नुभयो?
यही भने त आगो चाहिँ अब कसरी लाग्यो एक्ज्याक्ट हामीलाई पनि थाहा भएन। तल्लोपट्टि दोकान थियो, तल्लोपट्टिबाट चाहिँ आयो भनेर भन्दैछ। अब भगवान् जान सब के भएर लागेको, कसो भएर लागेको थियो त अब नदेखेको चोर बाबैसँग भन्छ होइन। अब एक्ज्याक्ट चाहिँ अब सोच्छौँ हामी पनि, म यहाँ थिइनँ, मेन चाहिँ हाम्रो स्टाफहरूले भन्छ नि तपाईँहरूलाई ल।
हजुर, हुन्छ हुन्छ, धन्यवाद। जुन आगलागी हुँदाखेरि भाइ यहीँनिर हुनुहुन्थ्यो?
हजुर, सुतिरहेको थिएँ कि पल्लोपट्टि दोकानमा चाहिँ आगो लागेर पुरा टक्कै 4:30 बजीतिर चाहिँ हामी चाल पाएँ, पुरा धुवाँ आउँदैछ।
हजुर। हजुर। चाल हजुर। यहाँ सुनेको थिएँ नि ग्यासहरू पनि पुरा ब्लास्टहरू भयो भनेर।
हजुर,
यहीँनिर भएको कि उतापट्टि भएको?
उतापट्टि, यता त होइन, उतापट्टि चाहिँ ग्यासहरू ब्लास्ट हुँदैछ।
उतापट्टि भएको। हजुर हजुर।
अन्त चाहिँ
के के चाहिँ जल्यो, के के निकाल्न पाउनु भयो भित्रबाट के?
केही निकाल्नु पाएन, यति साह्रो आगो लागेछ कि केही निकाल्नु पाएन।
र तपाईँ खाली खुट्टै भएको भन्दै थियो नि।
छैन, चप्ली पनि स्यान्डल पनि लगाउनु पाएन।
ए यतिकै भाग्नुभयो? ए उल्टा र सुल्टा रहेछ नि त है।
अर्को अर्को स्यान्डल।
ए तपाईँहरू कतिजना हुनुहुन्थ्यो यहाँनिर स्टाफहरू चाहिँ?
स्टाफ जाने 7जना,
7जना हुनुहुन्थ्यो?
माथि 1 2 3 4 5 7जना जस्तो।
टोटल 7जना हुनुहुन्थ्यो।
हजुर, चोटहरू मेरो हातमा चाहिँ लागेछ।
कसैलाई चोटहरू लागेन? हजुर। भाग्दा?
हजुर,
अरू?
एकजना त हस्पिटल पुगेको छ भनेर हामीले सुन्यौँ।
एकजनालाई चाहिँ पछाडि आगो लागेछ, बुढो मान्छेलाई।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
ऊ चाहिँ अब म पनि भन्न सक्दिनँ, ओ गाडी भन्छ आसामको भन्छ, आसामतिरको हो। बहुत पुराना, पहिलादेखि काम गरेर आएको छु यहाँ।
हुन्छ।
तपाईँको नाम?
अमित।
र गाडीधुरा पुलिस प्रबन्धक पनि यहाँनिर उपस्थित हुनु भइसकेको छ। सर अलिकति ल सर, कति बेला थाहा पाउनु भयो सर यो घटनाबारे?
हामीहरू थाहा भयो तपाईँको 4:35मा थाहा भयो।
सर त्यतिखेर स्वयं आइपुगिहाल्नु भयो?
त्यति बेला सब आइपुग्यो, फायर ब्रिगेड पनि आयो, हामीहरू पनि आयो, सब आएर यता पनि जनता पनि आयो, सब आएर चाहिँ सब काम गरेको।
हजुर। प्रारम्भिक जाँच पडतालमा के कस्तो नोक्सानहरू भएको हजुरहरूले थाहा पाउनु भयो?
नोक्सानको कति छ मलाई त थाहा छैन, कति नोक्सान भयो। भक्त दाजुकोमा कति छ, यताको विजयकोमा कति छ,
र चोटपटकहरू के कस्तो लाग्यो?
चोटपटक कसैको भएको छैन, मान्छेको इन्जुरी भएको छैन, शुद्ध दोकानहरू जलेको छ।
हजुर, हुन्छ
सर, तपाईँलाई एउटा मेरो सानो प्रश्न है। प्रश्न के भनेदेखि हाम्रो फायर ब्रिगेड
हजुर। यता यसरी जलेर नानीहरूले, सानो सानो नानीहरूले पनि यसरी आगो नगर्न यसरी गरिरहनु भएको छ। र तपाईँ यो आगो लाग्दा कहाँनिर हुनुहुन्थ्यो?
आगो लाग्दा त म त घरमै थिएँ नि, सुतिरहेको थिएँ नि त्यतिखेर।
सुतिरहनु भएको थियो? यहीँ नै?
होइन, माथि घरमा बस्दिनँ।
ए, यहाँ चाहिँ बस्नु हुँदैन थियो। र कति बेला थाहा पाउनु भयो हजुरले यस्तो भयो?
यो चाहिँ आगो लागेको रहेछ 4:30तिर बिहानको।
4:20तिर। हजुर,
अन्त यहाँ म चाहिँ 5 बजे ए 4:30 बजी आइपुगेको थिएँ, त्यतिखेरसम्म पुरा ठुलै लाग्दै थियो।
लागिसकेको थियो।
4:30तिर चाहिँ लागेको।
के लाग्छ तपाईँलाई हजुरलाई, के कारणले आगो लागेको जस्तो लाग्दछ तपाईँलाई?
त्यो त अब कसलाई दोष अब है, के कारण लाग्यो।
हजुर
सबै हामीले दियो सियो सबै मारेर नै जान्छ, ग्यास सिलिन्डर सबै अफै हुन्छ प्रायः हो।
हजुर
अरूको यहाँ सेकुवाहरू छ भने पनि त्यो पनि मारिदिएर नै गएको हुन्छ राति हामी नै हो।
हजुर।
त हिजो अचानक अब के भयो भयो त्यो त अब भन्नै सकिँदैन।
आज बिहान भनौँ न है, आज बिहान।
आज नै
र तपाईँको स्टाफहरू यहाँनिर हुनुहुन्थ्यो?
छैन, सबै घरमै जान्छ। स्टाफ त हामी सबै फ्यामिली थियो, फ्यामिलीमा स्टाफहरू।
ए, फ्यामिली चलाउनु उता मात्रै स्टाफ छ है? ए, यता थिएन। र पनि तपाईँहरूको गरी खाने बाटो हो, के भन्नु चाहनुहुन्छ है?
हजुर
तपाईँ यहीँबाट नै गरी खानुहुँदै थियो नि त होइन, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर। अब के गर्ने, अब भइ त गयो, अब फेरि अब बनाउनु पर्छ। अब
हुन्छ, उहाँ बोल्नु सक्नु भएको छैन दर्शकबिन, हजुरहरूले देखिरहनु भएछ है, बोल्नु सक्नु भएको छैन।
पहिला
धेरै नै उहाँलाई मनमा धेरै मनमा असर परिरहेको छ। र उहाँको श्रीमती पनि यहाँनिर हुनुहुन्छ है। तपाईँ पनि उभिनु।
अलिकति।
हामी सधैँ हजुरहरूलाई यहाँ दोकानमा देख्थेँ है, होटलहरूमा देखिरहेको थिएँ, आज यस्तो अवस्था भइरहेको छ है, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ फर्स्ट अफ अल चाहिँ यही भन्न चाहन्छु कि आज हाम्रो यो दुईटा दोकान गयो होइन, समयमै नै फायर ब्रिगेड आइदिनु भएको भए होइन, यहाँनिर सुविधा भएको भए चाहिँ अलिकति केही न केही त हुने थियो जस्तो लाग्छ होइन।
हजुर,
दुधेमा पनि यो सुविधा चाहिँ दियोस् भन्न चाहन्छु म चाहिँ। आज हाम्रोमा भयो, भोलिको दिनमा कसैको हुनसक्छ होइन, यो नहोस् पनि भन्न चाहन्छु।
होइन पहिला पनि भएको नि तल दुई तिनवटामा पहिले नै।
भएको यो पहिला पनि भएको है, एकजना त्यहाँ बिहारी भाइको भएको होइन।
हजुर,
यस्तो चाहिँ सुविधा चाहिँ होस् भन्न चाहन्छु। अब हाम्रो यो यस्तो क्षति त भयो, मान्छे सबैजना नै राम्रै छ होइन, कसैलाई चोटपटक त लागेन, तर अब क्षति त धेरै भयो नि। अब केही सामान निकाल्नु पाएन। यहाँ हाम्रो भाइ छ सन्तोष भाइ, उसको डकुमेन्ट्स यहीँ थियो होइन, त्यो गयो। हाम्रो एउटा केही पनि निकाल्नु पाएनौँ हामीले यहाँबाट होइन। अब गरी खाने भाँडा यहीँ थियो। हाम्रो परिवार 10 जनाको परिवार पाल्नु यही दोकानले पाल्नु पर्थ्यो, पढाउनु पर्थ्यो, इष्टमित्र हेर्नु पर्थ्यो, समाज हेर्नु पर्थ्यो होइन, सबै यही दोकानले गर्नु पर्थ्यो। अब हेर्नुहोस् त, त्यो पनि हाम्रो त आफ्नोमा होइन, यो दोकान त रेन्टमा लिएको हामीले।
ए रेन्टको थियो?
हजुर, एन्टी अङ्कलको हो यो, रेन्टमा लिएको हामीले, रिना आन्टीको नाममा छ होइन।
हजुर हजुर।
अब उहाँलाई पनि अब कस्तो लाग्यो होला है। अब हामी पनि हाम्रो लापरवाही जस्तै भयो होइन, हुनुको लागि चाहिँ लापरवाही गरेको जस्तो भयो। तर हामीले यहाँ चाहिँ एउटा दियो पनि बालेको थिएनौँ, ग्यास पनि निभाएको थियो, तर पनि के कारणले चाहिँ यस्तो भयो, कसरी चाहिँ यस्तो भयो भन्ने चाहिँ अब छ होइन। म यहाँनिर अब पुलिसहरूलाई पनि मैले सोधेँ अघि कहाँबाट लागेको रहेछ, कताबाट लागेको रहेछ भन्दाखेरि त्यो पत्तो लगाउनु सकिनँ। अब यो यहाँबाट पनि हुनसक्छ, यताबाट पनि हुनसक्छ भन्नुभयो होइन। अन्त मैले भने यहाँनिर त हाम्रो त दियो पनि बालेको थिएन, ग्यास पनि बाले हाम्रो अन थिएन, सबै निभाएको रहेछ। मैले भाइहरूलाई सोधेको भन्दाखेरि चाहिँ अब पत्तो लगाउँछु भनेर भन्नुहुँदैछ होइन। उहाँहरूले पनि यसो छानबिन चाहिँ गरिदियोस् भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ, यो कसैको उपद्रव जस्तो लाग्दैछ कि के दुश्मन लागेको जस्तो लाग्दैछ कि? अलिकति अनुभव त हुन्छ नि।
उपद्रो त उपद्रै होला होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। अब यहाँ भाइले, अब यहाँ सन्तोष भाइ थियो, उसलाई मैले सोधेँ, उसले पनि भन्दै भन्यो कि सबै मैले नै चेक गरेको भाउजू, मैले नै चेक गरेको त्यो, हामी सबै उयो गरेको थियो भनेर भन्दैछ। निसालाई, मेरो नन्दा हो निसा, उसलाई पनि भनेको दियो म हुँदै निभाएर गएको भाउजू, दियो पनि बलेको थिएन भन्दै भने होइन। अन्त यो चाहिँ हाम्रो यहाँबाट चाहिँ केही त्यस्तो भएको जस्तो चाहिँ लागेन।
ए, मतलब दोकानको केबाट गल्ती भएको जस्तो लागेन?
लागेन मेरो तर्फबाट चाहिँ मलाई चाहिँ यस्तो लागेन। अब त्यही हो, बदमासहरूको अलिकति यहाँनिर चाहिँ बिहान पाखाहरू निकै हिँड्छ होइन, त्यस्तै त्यस्तो मान्छेहरू हिँड्छ, उनीहरूकै अब हुनसक्छ है, आँखाले देखेको कुरा छैन होइन।
हजुर,
अब नदेखेको चोर बाबै समान भनेको जस्तै भयो यो कुरा पनि।
र तपाईँ पनि यहाँ त बस्नु हुँदैन, माथि नै बस्नुहुन्छ है?
अब खती त भइहाल्छ। हजुर, म त नानी लिएर घर जान्छु, 8:30तिर घर गएको म हिजो।
हजुर।
नानीलाई सुताउनु पऱ्यो टाइममै होइन, नानी सानो छ, 5 वर्षको नानी छ, उसलाई त टाइममै खानु दिनु पऱ्यो, सुत्नु आउनु पऱ्यो, त्यो भनेर म 8:30तिर गएँ।
र सामानको साथसाथ तपाईँले कागजपत्रहरू नि भन्नुहुँदै थियो नि, के के नोक्सान हुनुभयो?
भाइको, सन्तोष भाइको त डल्लै डकुमेन्ट्स गयो नि, आधार कार्डदेखिको लिएर 10को सर्टिफिकेटहरूदेखिको लिएर डल्लै। अस्ति युवा साथीको भर्नु गएको थिएँ कि, त्यो भरेर चाहिँ यहाँनिर राख्दाखेरि त्यो पनि गयो।
हजुर। र अब यहाँनिर स्थानीय पञ्चायतहरू पनि हुनुहुन्छ है, हाम्रो स्थानीय सरकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आजको यस घटनाबारेमा, के गुहार लाउन चाहनुहुन्छ?
अब गुहार त लाउनै नै चाहन्छु नि। हेर्नुहोस्, अब हामीले यत्रो 4जना, मेरो नानी एकजना मात्रै हो होइन, तर 4-4जना पढाउनु पर्छ, लेखाउनु पर्यो होइन, सबैजनालाई हेर्नुपर्छ, घर परिवार सबैजना पालिरहेको छौँ। अब फेरि यहाँनिर हाम्रो व्यवसाय सङ्गठन पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब उहाँहरूले पनि हेर्नुहुन्छ होला।
हजुर।
त्यस्तो अब हामी त उयो गर्नु चाहँदिनँ, तर पनि अब उहाँहरूले हेर्नु चाहनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब
अब तपाईँहरूको दोकान बाहेक अरू केही गरी खाने बाटो केही थियो अरू?
केही छैन, केही छैन। म अलिकति फेसबुक उयो चलाउँछु होइन, फेसबुक ड्यासबोर्ड खोलेको छु, त्यति नै हो।
यही होटलले? हजुर।
अरू सबै मैले पनि भर्खरै पढिसकेको, मेरो नन्दाले पनि भर्खर पढिसक्यो होइन, तर यो बाहेक इन्कम आउने चाहिँ केही छैन। सबैले नै पढेर पनि सबैले नै यहीँ हामी घरको फ्यामिली डल्लै भएर नै यहाँनिर चाहिँ खटेको थियौँ।
हजुर।
मेरो दुईजना नन्दा, मङ्गेश, यहाँ सन्तोष भाइ, मेरो हस्बेन्ड, म, अन्त घरको अब सासूले पनि यताउता हेरिदिनुहुन्थ्यो होइन, सबैजना भएर नै यहीँ खट्थ्यौँ। घरको जतिजना पनि फ्यामिली छ। अन्त माइजू हुनुहुन्छ, अन्त माइजू यहीँनिर खटिदिनुहुन्छ, भाँडाहरू कुँडाहरू माझिदिनुहुन्छ, दोकानको कामहरू सघाइदिनुहुन्छ होइन।
हजुर। हजुर।
अन्त हामी कति 7-8जना, 8जना चाहिँ छौँ होला है, 8जना भएर चाहिँ हामी खट्छौँ।
र अहिलेको जुन अवस्था हजुर भइरहेछ, अहिले मुख्य हजुरहरूलाई के को आवश्यकता, के को दरकार चाहिँ लागिरहेछ र के सहयोग माग्न चाहनुहुन्छ?
हामी त अब अरू कुरा त के भन्नु र, अब हामीले गरी खाने बाटै दोकान थियो, हामी अरू त गरी खानु पनि सक्दिनँ होला होइन। अब उसको पहिलादेखिको एक्सपिरियन्स भनेको नै यही दोकानै हो, बिजनेस नै हो होइन, त्यही नै उयो गर्न चाहन्छु।
पानी हालेको,
होइन, पानी हालेको नडराउनु,
ए
म त ग्यास कति जस्तो लाग्यो
हजुर, भन्नुहोस् न।
पानी हालेको, पानी।
मान्छेलाई डर लगाउने भन्ने जग्गै छैन।
हो नि, अझै पनि छ नि त, अझै पनि यो त सकिएको त छैन नि त।
हुन्छ हुन्छ, भए पनि बेसी।
हुन्छ हुन्छ, धन्यवाद।
हस्, तपाईँको नाम, दुईजनाको नाम बताइदिनुहोस् न।
विजय राई उसको, मेरो नाम रञ्जना तामाङ।
हुन्छ, धन्यवाद। र उहाँहरूको गरी खाने बाटो नै अहिले यस्तो भएकोले गर्दाखेरि उहाँहरूले सम्बन्धित निकायबाट पनि केही सहयोगको आशा राखिरहनु भएको छ। र अहिले हामी हजुरलाई देखाइरहेछौँ हाम्रो विजय राईको घरको अवस्था, जुन यहाँनिर चाहिँ रेस्टुरेन्ट थियो, उहाँहरूको गरी खाने बाटो थियो, अहिले अवस्था यस्तो भएको छ। र फायर ब्रिगेड यहाँ नजदिकमा भएको भए चाँडै नै यहाँनिर आएर यो निभाउने कार्यहरू हुन्थ्यो र केही सामानहरू बचाउन सक्थ्यो भन्ने उहाँहरूको भनाइ छ। र अहिले हामी फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु, खरसाङ महकुमा अन्तर्गत पर्ने दुधेको यो बाङ्गे बजारको छेउको नजदिकमा जुन सङ्गम होटेल अनि विजयको होटेलको अवस्था बिहानको 4 बजी आगलागी हुँदाखेरि आगलागीको कारण अहिलेसम्म पत्ता लगाउन सकेको छैन र आगलागी भएर एक सबै नै जलेर स्वाहा भएको हामी हजुरहरूलाई देखाउँदै आजको यहाँको सिधा प्रसारण यहीँ नै अन्त गर्दछु। हेर्दै गर्नुहोस् हाम्रो च्यानल र जति सक्दो यस च्यानललाई सबैतिर फैलाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छौँ। नमस्कार। र हामीसँग यहाँ अनुप गोदालज्यू पनि उपस्थित हुनुभएको छ र उहाँ पनि आफ्नो च्यानलमा हालिसक्नु भएको छ है, यसको अलिकति जानकारी गरिदिनु।
नमस्कार। यो दुःख लाग्दो घटना हो। लगभग धेरै लामो समयदेखि दुधेमा यस्तो आगलागी काण्डहरू धेरै मात्रामा भइरहेको अवस्था छ। अनि सरकारहरूले पनि बुझ्नुपर्ने अवस्था हो। यो तराई क्षेत्रमा एउटा फायर ब्रिगेड स्टेसन हुनु आवश्यक, अति नै आवश्यकता थियो। अनि यस्तो घटनाहरू बढिरहेछ, हामीलाई चिन्ता लाग्दैछ। कसैले आग लगाउँदैछ, कसले के हो, ड्रग्स सेवनहरू पनि धेरै मात्रामा भएर उपद्रव गर्नेहरूले पो यस्तो हुँदैछ कि भन्ने चिन्ता छ। हामी यसलाई गाउँलेवासीले गम्भीर रूपमा लिएर यसको छानबिन गराउने हामी प्रक्रियामा पनि लाग्नेछौँ। दुःख लाग्दो घटना। अब यस क्षेत्रमा भक्ति थामी दाजु र भाइ विजयको सबले चिनिने दोकान हो। अनि हाम्रो समाज यस्तै भइरहेछ अहिले, एकअर्कामा रिसमा हो कि आरिस गरेर हो, र त्यस्तै खती हो। कसैले गरी खाने माध्यम थियो, आज खरानी भएको छ। हेरौँ,
यो लगभग कति बजीको घटना हो र को कसको घरहरू अलिकति बिताइदिनुहोस्।
यो सुन्नुमा 20 मिनटदेखि 25-30 मिनटभित्रमा खरानी भएको अवस्था छ। यो चाहिँ यति सजिलो त नर्मल जेनरली आगो लागेको त यति 20-30 मिनटमा नसकिनु पर्ने, तर जुन 20 देखि 25 मिनटमा यो जलेर सकिएको छ, त्यसले चाहिँ चिन्ताजनक स्थिति भएको छ। अनि यो आगो लागेको हो कि लगाएको भन्ने चाहिँ हामी शङ्कामा छौँ। 20 मिनटभित्रमा चाहिँ लगभग तुरेको अवस्था हो। अनि यो सम्पूर्ण तराई दुधेवासी मात्रै नभएर दुधे गाडीधुरा लङ्गु वरिपरि क्षेत्रको लागि चाहिँ दुधे वरिपरि क्षेत्रमा चाँडोभन्दा चाँडो सरकारले एउटा फायर स्टेसन बनाइदिने चाहिँ अति नै आवश्यकता छ। यदि पहिलो स्थितिमै जलेको स्थितिमा थाहा पाएर फायर स्टेसन यहाँ छेउछाउमा भइदिएको भए धेरै मात्रामा बचाउन सक्ने स्थिति थियो। तर आग लागेको लगभग एक घन्टापछि आइपुग्दा आग एक घन्टामा त लगभग तुरेको नै हो आज यो आगो। सरकारलाई निवेदन गर्न चाहन्छु कि
कति घन्टा जस्तो बादमा चाहिँ फायर ब्रिगेडहरू यहाँनिर आइपुगेको थियो होला?
लगभग एक डेढ घन्टा तुरिसक्दा आइपुगेको, किनभने छैन छेउमा नजिकै छैन।
तुरिसक्दा।
सिलगढीबाट आइपुग्दाखेरि मटिगढ आइपुग्दाखेरि फोन गरेर इन्फर्मेसन दिएर उहाँ रेडी भएर आउनुमा टाइम लागेकै हुनसक्छ। तर हामी चाहन्छौँ कि समग्र यो तराई दुधे लङ्गु गाडीधुरा वरिपरि क्षेत्रको निम्ति लगभग यो वरिपरि क्षेत्रको निम्ति नै यो क्षेत्रमा एउटा फायर स्टेसन भइदियो भने चाहिँ समग्र मानिसको हितको निम्ति यो उपलब्धि हुन्छ र मानिसको सुरक्षा हुन्छ भन्ने एउटा ठुलो आशा राखेको छ। सरकारसित गुहार पनि गर्न चाहन्छौँ कि यसमाथि सरकारले एकदम सेन्सिटिभ वेमा यो पाइलालाई उठाइदियो भने चाहिँ जनहितको काम हुन्छ होला।
योभन्दा अघि पनि भएको थियो नि त तल बजारमा है, त्यसको लागि
हजुर, यस्तो धेरै मात्रामा भइसकेको छ घटना। यस्तो फायर स्टेसन यो आगो लाग्नेको काण्ड हामीले हेर्दा हेर्दा धेरै बढिसकेको छ, अलिअलि पनि होइन। तर दुःख लाग्दो कुरा भन्छु, कसले लगाउँदैछ कि के हो, हामी यसको चाहिँ गाउँवासी सोचेर नै यसको पहल चाहिँ गर्नेछौँ।
र यस्तो आगलागीहरू हुँदाखेरि तपाईँहरूले सम्बन्धित विभागहरूलाई केही चिठी पत्रहरू गर्नुभएको थियो त अहिलेसम्म?
होइन, मेबी कोइन्सिडेन्स भनेर हेरिरहेका छौँ हामी। तर यो पनि अब जुन हिसाबले आजको घटनाले चाहिँ कोइन्सिडेन्स होइन जस्तो लागिरहेको छ। आधा घन्टामा एउटा दुईवटा दोकान जलेर खरानी हुनु त्यो त कोइन्सिडेन्स होइन कि भन्ने शङ्का पनि लागिरहेको छ। हामी प्रशासनसित पनि यसको लागि पहल गर्छौँ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, अहिले हुनुहुन्थ्यो स्थानीयवासी स्थानीय अनुप दाजु र उहाँले यहाँको विस्तार जानकारी गर्नुभयो र सम्बन्धित विभागले पनि यहाँ चाँडै फायर ब्रिगेडको अफिस एउटा बनाइदिने उहाँले पनि निवेदन गर्नुभयो। र लगभग 3:30-4 बजेको यो घटनाले दुईटा घर कसैको गरी खाने बाटो नै एकदमै जलेर गएको छ, किनभने यो एउटा रेस्टुरेन्ट होटेल थियो, दुईवटा होटेल थियो र यहाँनिर गरी खाने एउटा बाटो नै उहाँहरूको यसरी खरानी भएको छ। लगभग आधा घन्टा एक घन्टा बाद भित्रमा नै यसरी जलेर खरानी भएको हामीले यहाँ सुन्न पायौँ भर्खरै। र ग्यास सिलिन्डरहरू यहाँनिर ब्लास्ट भएर धेरै मान्छेहरू त्रासित भएको पनि यहाँनिर एउटा आमैले बताउनु भयो। यो घटना खरसाङ महकुमा अन्तर्गत पर्ने दुधेको तराई क्षेत्रमा भएको हो। यो बाङ्गे बजार नजिकमा रहेको सङ्गम होटेल अनि विजय भाइहरूको होटेलमा यसरी घटना घटेको हामीले जानकारी हजुरहरूलाई सुनाउन पायौँ। र हजुरले हेरिरहनु भएको छ, अघि पनि हामीले एउटा रिल्समा हालेको थियौँ यहाँनिर आगो यस्तो भएको बेलामा। तपाईँ बोलिदिनुहुन्छ? कति बेला थाहा पाउनु भयो? तपाईँहरू कसको हो? तपाईँ कसको हो?
मेरो भाइ हो, मेरो भाइ हो त।
ए ल, अलिकति बोलिदिनुहोस् न। यो पक्रिनु, म भन्छु नि।
के बोल्नु मलाई केही थाहा छैन।
अहिले हातमाथि गर्नु। तपाईँको आफ्नै घर है?
हजुर, हाम्रो आफ्नै घर हो, मेरो भाइ।
कति बजी थाहा पाउनु भयो यहाँ यस्तो भएको?
हामी चाहिँ 4:30 बजी थाहा पाएको, हामी केही थाहा पाएन। पहिला चाहिँ उतापट्टि सानो भाइकोमा लागेको थियो अरे, अनि सबैजना वहाँनिर निभाउनु जाँदाखेरि अनि हाम्रोपट्टि आएर हामी त केही निकाल्नु पाएन भाइ, केही निकाल्नु पाएन। लगाएको लुगाहरू के अरे त्यति जस्तो लुगा लगाएको। हजुर, स्टाफहरू पनि मिसिएको थियो। उहाँहरूलाई त एउटा काकालाई चाहिँ अलिकति टाउकोमा लागेको छ, ऊ चाहिँ आगोमा पोल्दा पोल्दै निस्केको जस्तो क्या, पुरा उयो भएर कुद्दैन आउँदा आउँदा सिँढीमा ऊ आगोले भेटेछ, अलिकति हस्पिटल लगेछ उसलाई चाहिँ अहिले।
यहाँ त एउटा होटेल थियो नि त, सङ्गम होटेल थियो है, एउटा गरी खाने बाटै थियो।
हजुर, यो त हाम्रो सङ्गम होटेल हो। हजुर, गरी खाने बाटो हाम्रो यही थियो।
तपाईँलाई के लाग्छ, यहाँ कसैले बदमासी गरेको जस्तो लाग्दैछ कि?
अब त्यो त हामी भन्न सक्दैनौँ भाइ, उतापट्टि सानो भाइकोपट्टिबाट आएको अरे आएको भन्छ, हामीलाई केही त्यस्तो केही थाहा भएन। अब राति है सबैजना सुतेको थियौँ, उताबाट सब कराउँदाखेरि डङ डङ गरेर त्यो ग्यासहरू पड्किँदाखेरि मात्रै हामी थाहा पाएको, हामी नभए हामीलाई केही थाहा छैन।
र उहाँको भाइको घर यस्तो भएको थियो र उहाँहरूले थाहा नपाएको अनि केही सामान पनि उठाउनु नपाएको, निकाल्नु नपाएको उहाँहरूले बताउनु हुँदैछ।